नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 2 गते शनिबार, तदनुसार मई 16 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज औँसी तिथि, भरणी नक्षत्र, सौभाग्य योग, चतुष्पथ करण, आनन्दादि योगमा आज ध्वाम छ योग परेको छ। सूर्योदय समय बिहान 5:17 रहेको छ भने सूर्यास्त साँझ 6:45 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे र रातो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज औँसीको दिन हो। आज दर्श श्राद्ध, वट सावित्री व्रत तथा निशी बार्ने र आज शनि जयन्तीको पावन दिन आज रहन गएको छ। र आजको लागि यात्राको लागि आज उत्तम शुभ साइत पूर्व र उत्तर दिशा राम्रो साइत रहेको छ। र आज कुनै पनि काम गर्दा आजको दिन विशेष गरेर मांस खाएर काम गर्नु शुभ मानिन्छ। सकेसम्म आजको दिन औँसीको दिनमा नयाँ काम भने कुनै पनि नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो आज औँसीको दिन। र औँसीको दिन विशेष पितृहरूलाई स्मरण गर्ने, पितृलाई वन्दना गर्ने दिन आज राम्रो दिन हो। आजको लागि पितृलाई एउटा कलश, तामाको कलशमा जल राख्नुहोस्, फुल राखिदिनुहोस्, धूप गर्नु, दीप गर्नु। आफ्ना पितृहरूलाई एउटा फुल, सेतो अथवा पहेँलो फुल लिएर हात जोड्नुहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यसरी आजको दिन पितृलाई दिव्य स्मरण गरेर फुल चढाइदिनु। पितृ चरण कमलेभ्यो नमः। यस्तो दिव्य दिन हो आज। तर नयाँ काम भने आज नगर्ने, गर्भिणी नारीको अपरेसन शल्यक्रिया पनि नगर्नु आज सकेसम्म, किनकि आज औँसीको दिनमा जन्मिएका बालबालिकाहरू अलि कष्टप्रद जीवन व्यतीत गर्दछन्। र त्यसो भएको हुनाले आजको दिनलाई विशेष गरेर आजको दिन विशेष गरेर शनि जयन्ती पनि हो आजको दिन। आजको लागि विशेष शनि जयन्ती हुनाले शनिको बारेमा अब आजको विशेषमा जीवनभर सम्झिराखे राम्रोमा म शनि जयन्तीको बारेमा पनि शनिको बारेमा जानकारी गराउने नै छु। अब आजको दिन बार के कस्तो छ? शनिबारको दिन आज शनिबारको दिनमा पिपलमा जल चढाउनुको ठुलो महत्त्व छ। त्यसमा पनि औँसी परेको छ, ठुलो महत्त्व आजको दिन। र आजको दिनमा ओम सम शनैश्चराय नमः भनेर जल चढाउने, पिपलमा जल चढाउनुको ठुलो महत्त्व आयो शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन विशेष गरेर आज वृष र सिंह कन्या राशिको लागि घातबार हो। अरू राशिले पनि नयाँ काम भने सकेसम्म प्रारम्भ नगर्नु भनिएको छ। शरीरमा तेल लगाउनको लागि राम्रो मानिएको छ भने कपाल काट्न त्यति राम्रो मानिँदैन। आज भगवानलाई नैवेद्यको तेल लगाउनको लागि अति राम्रो आजको दिन। भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर घिउ भोग लगाउनाले अनन्त फल प्राप्ति हुन्छ। र आजको लागि विशेष अन्य महत्त्वपूर्ण विशेष जानकारी अन्तर्गत अब आजको दिन विशेष गरेर आज पितृहरूलाई स्मरण गर्ने यस्तो दिव्य दिन हो आजको दिन। अब दान पुण्य गर्नुको लागि पनि राम्रो दिन हो भने नदीमा स्नानको पनि ठुलो महत्त्व रहेको छ आजको दिन। आजको दिन नदीमा स्नान गर्नाले समस्त पापहरू नाश हुने र दान गर्नाले घरमा सदैव सुख समृद्धि बढेर आउने यस्तो दिन हो आजको दिन। र यस्तो दिव्य दिन आज रहन गएको छ। अब आजको लागि अब कुनै नयाँ काम नगरी भएन, नितान्त आवश्यक पर्यो नगरी भएन भने हजुरहरूले राहु कालमा सकेसम्म नगर्नुहोला। यसै त शनिबार, त्यसमा औँसी, त्यसमा पनि आजको दिन सकेसम्म नयाँ काम नगर्ने, गर्नै पर्यो भने राहु कालमा कतै नगर्नुहोला। आज राहुकाल बिहान 8:40 देखि 10:22 सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम नगर्ने। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला।
आजको लागि बिहान 5:14 देखि 6:55 सम्म कालबेला, 6:56 देखि 8:37 सम्म शुभ बेला, 8:38 देखि 10:18 सम्म रोग बेला, 10:19 देखि 12 बजेसम्म उद्वेग बेला, 12:01 देखि 1:41 सम्म चर बेला, 1:42 देखि 3:23 सम्म लाभ बेला, 3:24 देखि 5:04 सम्म अमृत बेला, 5:05 देखि 6:46 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज शनि जयन्ती। आज शनि जयन्तीको दिनमा शनि देवताको पूजा आराधनाको लागि अति महत्त्वपूर्ण दिन हो। अब यहाँ शास्त्रमा बताइएको छ, के बताइएको छ त भन्दाखेरि शनि ग्रह जन्म राशिदेखि 12औं राशिमा हुँदा शिरमा वास गर्दछ भनिएको छ। र यसरी जन्म राशि नै हुँदाखेरि हृदयमा वास गर्दछ, जन्म राशिदेखि दोस्रो राशिमा हुँदाखेरि चरणमा वास गर्दछ। यसरी लगातार तीन राशिमा शनि हुँदा 7.5 वर्षका दरले तीनटा राशिमा शनिको गोचर अवधि 7.5 वर्ष हुने हुँदा शनिको यस गोचरावस्थालाई साढे साती शनि दशा भनिन्छ। अब यो शनिको दशा साढे साती कुन कुन राशिलाई छ यसबारेमा हजुरहरूलाई जानकारी। अहिले कुम्भ राशिलाई साढे साती छ। यो कुम्भ राशिको साढे साती वर्षभरि अन्त्य साढे साती हो कुम्भ राशिलाई। अब यो वर्षभरि छ अनि सकिन्छ। अब मीन राशिको लागि वर्षभरि छ, मध्य साढे साती हो, भर्खर मध्य भएको छ। मेष राशिको लागि वर्षभरि आद्य साढे साती, भर्खर लागेको साढे साती हो मेष राशिको लागि। सिंह र धनु राशिको लागि वर्षभरि अढैया शनि ग्रह रहेको छ। अब यति राशिलाई कुम्भ, मीन र मेष राशि र त्यस्तै सिंह र धनु राशिको लागि यो वर्ष पुरा शनि ग्रह रहेको छ। कसै कसैलाई अलि दुःख दिन सक्छ। ग्रह बिग्रियो भने सम्झिनु झुट्टा आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गर्ने जस्ता फलहरू साढे साती र अढैया शनिको प्रभावले देखिन्छ। अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्मकुण्डलीमा स्वगृही, मित्रगृही, उच्च राशि अनि राम्रो राशिमा भएको व्यक्तिलाई शनि नकारात्मक फल लाग्दैन। राम्रो शनि छ भने त्यसले फेरि अति राम्रो फल पनि दिन्छ। यस्ता व्यक्तिको लागि शनिले शुभ फल दिनेछ। अनिष्ट फलबाट बाँच्नको लागि देवी पूजा, शनि मुद्रिका धारण, शनि स्तोत्रपाठ, पिपल पूजा, पिपलमा जल चढाउने, रत्नको प्रयोग, औँठीहरू धारण गर्ने, देवताको पूजा आजा गर्नाले त्यो नराम्रो अशुभ हुन्छ। अब सम्झिनुहोस्, हजुरको राशि सिंह छ, धनु छ, कुम्भ छ, मीन छ, मेष छ भने तपाईँलाई यहाँ भएका विविध समस्याहरू, जलक्रिया, स्वास्थ्य बिग्रिने, धन क्षति हुने, धोका दिने विविध छ भने शनि राम्रो छैन। तपाईँको राम्रो भइरहेको छ भने तपाईँलाई अझै फलिफाप हुने, राम्रो हुँदै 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 जान्छ। आफ्नै अनुभवले पनि हजुरहरूले छुट्याउन सक्नुहुनेछ। यदि नराम्रो भएको छ भने ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। आज पनि एक माला, एउटा माला लिनु, माला लिएर टक्क ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यसरी जप गर्नुहोला। तपाईँलाई समस्या परेको छ, स्वास्थ्य बाधा, अपजस, टेन्सन, काममा ढिला सुस्ती आदि छ भने यो शनिबार शनिबार जप गर्नुभयो भने अति शुभ फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। तपाईँले गर्दै आएको व्यापार व्यवसायबाट राम्रो आर्थिक उन्नति हुने दिन आज तपाईँको देखिन्छ। कुनै पनि कुरामा आजको दिन तपाईँको लागि आज ग्रहले साथ दिइरहेको छ। जस्तै तपाईँले आँटेका काममा सफलता मिल्दै जानु र भाग्यले तपाईँलाई साथ दिँदै जाने, परिश्रम गरेको फल मिठो लाग्नु, प्रेममा घुलमिल हुने समय पनि आज तपाईँको देखिएको छ। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा गहिरो मनन चिन्तनको योग बनेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँ चारैतिरबाट प्रशंसित हुने योग बनिरहेको छ। मनोरञ्जनका साथै आज धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि प्रशस्त देखिएको छ। वैदेशिक कार्यमा सफलता मिल्ने, मनमा हर्ष, उमङ्ग र उत्साह छाउने खालको समय देखिरहेको छ। राम्रा राम्रा कामहरू भन्दा आफैलाई खुसियाली छाउने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी दिन देखिएको छ। तपाईँको कार्यक्षमता देखेर सबै व्यक्ति प्रभावित हुनेछन्। प्रेमी प्रेमिकाका लागि पनि समय आज उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। आज शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र यस प्रकार रहेको छ। सानातिना काममा हल्का अलमल भए तापनि नआत्तिकन धैर्य भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता तपाईँलाई हात पर्ने शास्त्रमा उल्लेख गरिएको छ।
वृष राशि।
आजको दिन ग्रह गोचर अलिकति कमजोर कमजोर ग्रहहरू चलेको देखिन्छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि मनमा अलिकति चञ्चलतापन आउने, काम गर्नमा अलिकति कहिले कहिले त जोस जाँगर आउने, तर कहिले कहिले भने काममा अलिकति अडचन बाधाको पनि सामना गर्नुपर्ने खालको समय देखिएको छ। कसै कसैलाई स्वास्थ्य सम्बन्धी समस्याले पनि आज अलिकति अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ भने आज अलिकति खर्चिलो झन्झटिलो दिन पनि देखिएको छ। स्वास्थ्यप्रति पनि सजग रहनुहोला। ग्रह गोचर त्यति राम्रा देखिएका छैनन् र आज यात्रा गर्दा सावधानी अपनाउनै पर्ने खालको समय चलिरहेको छ। आज कसै कसैले तपाईँलाई पछाडिबाट कुरा काट्न पनि सक्ने, कसैले तपाईँलाई दुःख दिन पनि बेर नलाग्ने खालको समय देखिएको छ। सानोतिनो समस्यामा अल्झिनु पर्ने खालको समय आजको दिन ग्रह गोचर सामान्य रूपमा गुज्रिएका छन्। ध्यान दिएर काम गर्नुपर्ने, पाइला पाइलामा विचार पुऱ्याएर अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर यहाँको लागि आज सामान्य रूपमा ग्रहहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नुको लागि भने आफू हरेक क्षेत्रमा हरेक ठाउँमा सजग भएर विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर आजको लागि सामान्य देखिएको छ। सतर्क भएर काम गर्नु यहाँलाई शुभ हुनेछ। आजको लागि शुभ मन्त्र ओम धनलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र। सफल हुनको लागि आफूले आफूलाई कहिल्यै कमजोर नठान्ने।
मिथुन राशि।
एकादशे सर्वलाभम। आज 11औं भावमा चन्द्रमा बसेको कारणले गर्दा तपाईँका लागि आज भाग्यले साथ दिने खालको ग्रह देखिएको छ। आज तपाईँले कुनै पनि काम गर्न लाग्नुहुन्छ, त्यो काम तपाईँले सोचे अनुसार बन्ने खालको ग्रह देखिरहेको छ। तपाईँलाई बौद्धिक क्षेत्रका काम हुन्, साहित्यिक क्षेत्रका काम हुन्, सामाजिक क्षेत्रका काम हुन्, तपाईँलाई देश विदेशका काम हुन्, हरेक कार्यमा तपाईँलाई आज सफलता मिल्ने नै पर्ने खालका ग्रह गोचर देखिएका छन्। समग्रमा आज व्यवसाय दृष्टिकोणले उन्नति प्रगति हुने, धन लाभ हुने, मान लाभ हुने र घरमा पनि खुसियाली छाउने, नयाँ नयाँ चिजहरू जोड्ने खालको समय छ भने आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह चलिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो हुनाले दाम्पत्य जीवन निकै सुखद बन्ने खालको देखिएको छ। एक आपसमा परस्पर सहयोग सद्भाव बर्सिने, उन्नति प्रगति हुँदै जाने, घरमा केही न केही नयाँ उपलब्धिहरू हासिल हुने र त्यस्तै हजुरले आजको दिन केही न केही राम्रो तरक्की उन्नति प्रगति हुने खालको समय आज तपाईँको देखिन्छ। विद्या बुद्धि कीर्ति यश आयु आरोग्यता प्राप्ति हुने खालको समय हो। समय राम्रो छ। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने आजको दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम शङ्कर्षणाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। असफलतालाई सफलताको सिँढी बनाएर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
अति राम्रो चलिरहेको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको मनोबल उच्च रहने, राम्रो विचार राम्रो चिन्तनले नै आजको दिन तपाईँको लागि निकै फलदायी उपलब्धि प्रगतिमूलक देखिएको छ। आज सफलता तपाईँको हातमा परेको छ। मनमा प्रसन्नता छाउने खालका कामहरू हुनेछन् भने उत्साहले पनि तपाईँलाई आज उच्च ठुला ठुला ओहदाका कामहरू गर्न तपाईँ सफल हुनुहुनेछ। तपाईँले मनले चेताएका कामहरूलाई तपाईँले आज जसरी पनि पुरा गरेरै छोड्ने खालको समय देखिएको छ। जस कारणले गर्दा तपाईँको हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, पाइला पाइलामा सफलताको योग आज देखिएको छ। आजको दिन विशेष गरेर सामाजिक क्षेत्रको लागि अझै राम्रो छ भने जागिरका लागि पनि अझै राम्रो योग बनिरहेको छ। त्यस्तै वैदेशिक क्षेत्रका कामहरू पनि राम्रै हुने योग बनेको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई हेर्दा ग्रह गोचरहरू राम्रा देखिएका छन्। अधुरा रहेका सबै कामहरू आज पुरा हुँदै जाने, सन्तान सुख, आत्मीयजनको सुख, साथीभाइहरूको सुख आज राम्रो रहेको छ र त्यस्तै माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएर जाने अझै राम्रो योग देखिएको छ। दाम्पत्य जीवनलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि मिश्रित फल मिल्ने मध्यम रूपमा ग्रहको गोचरहरू देखिएका छन्। जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै फल प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अच्युताय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 5। सफलताको सूत्र, कडा मेहनत गर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
नवम भावमा बसेको चन्द्रमाको प्रभावले गर्दा आजको दिन तपाईँको लागि खुसियाली पूर्ण दिन देखिएको छ। आज हरेक क्षेत्रमा तपाईँको राम्रो काम बन्ने अवसर जुटेर आउला। राजनीतिमा पनि भाग्यले साथ दिने योग बनिरहेको छ। जोसमा होस पुर्याएर काम गर्दा अझै राम्रो हुने योग देखिरहेको छ। व्यापार व्यवसायबाट पनि मनक्के आय आर्जन पनि हुने देखिन्छ। कुनै कुनै काममा भने अलिकति कतै कतै हल्का मन चञ्चल चञ्चल हुने योग देखिएको छ, तापनि समग्र दिन यहाँको लागि फलदायी पनि देखिएको छ। आजको दिन तपाईँको लागि अप्ठ्यारो परिस्थिति पनि कुनै कुनै ठाउँमा आउन सक्छ। सजग भएर काम गर्नुहोला। हरेक क्षेत्र तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन माया प्रेममा पनि आज मिठासपन आउने देखिएको छ। समयले आज यहाँलाई मिश्रित फल लिएर आइरहेको छ। धेरैजसो काममा राम्रो प्रगति उन्नतिका बाटा खुल्नेछन् भने कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीले काम बन्ने दैनिक ग्रह गोचर यहाँको लागि आजको राम्रै देखिएका छन्। तपाईँको मेहनत र परिश्रम अनुसारले गरेका काम मात्रै तपाईँको लागि राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ। मङ्गल ग्रहले गर्दा कतै कतै अलिकति चिडचिडपन पनि आउन सक्छ। सजग भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर। शुभ अङ्क 2। सफलताको सूत्र, जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको छ। धेरैजसो काममा दौडधुप धेरै हुने, अलिकति भने जस्तो चित्तबुद्धो काम नहुने खालको समय देखिएको छ। आफन्तलाई पनि जति सहयोग जति राम्रो गरे पनि अलिकति उनीहरूले तपाईँप्रतिको भावना उल्टो देखिएको छ र त्यस्तै खानपानमा पनि ध्यान दिनुहोला। कसै कसैलाई स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने खालको दैनिक ग्रह गोचर चलिरहेको छ। आजका दिन कतै कतै कसै कसैलाई भने सामानहरू चोरी हुने, हराउने सम्भावना पनि देखिन्छ। स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुपर्ने खालको समय देखिएको छ। कार्यक्षेत्रमा अलिकति शिथिलता आउनाले तपाईँलाई आजको दिन मनमा अलिकति चञ्चलता बनाउने, मनमा धेरै कुराहरू खेल्न सक्ने सम्भावना ग्रहले देखाइरहेको छ। समय आजको दिन तपाईँले अलिकति ध्यान दिएरै काम गर्नुपर्ने देखिएको छ। शरीरमा पनि फुर्ती र उमङ्गको कमी हुने, साथीभाइहरूले पनि आज धोका दिन बेर नलाग्ने, माया प्रेममा पनि अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। धोका हुन सक्ने सम्भावनाको दिन हो। आज हरेक क्षेत्रमा हरेक काममा सावधानी भएर काम गर्नुहोला। शैक्षिक क्षेत्रमा पनि त्यति भरपर्दो होइन, आफ्नै मेहनत अनुसारले मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिएको छ। आफ्नो मेहनत अनुसारले आज तपाईँलाई त्यति राम्रो उपलब्धि हासिल भएको देखिन्न। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम दुर्गायै नमः। शुभ देवता माता दुर्गा। शुभ अङ्क तपाईँको आज 9। सफलताको सूत्र माधो सकल काम साधो। यो मन्त्र 3 पटक भनेर कुनै पनि काम गर्ने गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
तपाईँको लागि आजको दिन अत्यन्त राम्रो फलदायी दिन रहन गएको छ। आज बृहस्पति ग्रह र शुक्र ग्रहको राम्रो प्रभावले गर्दा माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि धेरै लाभदायी दिन हो। आजका ग्रह गोचर राम्रो भएको हुनाले केही न केही राम्रा अवसरले तपाईँलाई साथ दिँदै जानेछ। सन्तान लाभको योग पनि राम्रो देखिएको छ। जग्गा जमिनबाट पनि विशेष लाभ हुने, आजको दिन ठुला ठुला महत्त्वपूर्ण चिजहरू तपाईँले जोड्ने योग बनिरहेको छ। आज रमाइलो यात्राको पनि आज तपाईँलाई धेरै सम्भावना बढिरहेको छ। काम कारोबारबाट मान सम्मान मिल्ने, सुख समृद्धि बढेर आउने, आज गुमाएको धन पनि हात पर्न सक्ने सङ्केत आज तपाईँलाई ग्रहले देखाएको छ। आज तपाईँले गर्दै आएका काममा पनि आज राम्रो तरक्की उन्नति हुने, आज दाम्पत्य जीवनको लागि आजको दिन अति उत्तम दिन देखिएको छ भने युवावर्गका लागि पनि प्रेमी प्रेमिकाको लागि आज राम्रो योग बनिरहेको छ। दाम्पत्य जीवन सुमधुर रहला।
शैक्षिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि पठन पाठनमा रुचि जागेर आउने, शरीर फुर्तिलो हुने, काममा तरक्की उन्नति प्रगति हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम महागौर्यै नमः, शुभ देवता दुर्गा माता, शुभ अङ्क 7। सकारात्मक सोच राख्नुहोस्, म सक्छु भन्ने भावनाले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको लागि साह्रै राम्रो दिन, दिव्य दिन हो आजको दिन। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा राम्रा महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाइरहेको छ। आज तपाईँका सबै ग्रह राम्रो अवस्थामा भएको हुनाले आज बृहस्पति ग्रहले गर्दा तपाईँलाई ठुला ठुला कारोबारको लागि अति उत्तम देखाइरहेको छ। जग्गा जमिन सम्बन्धी होस्, कल कारखाना होस्, ठुला ठुला गाडी वाहनहरू हुन् र ठुला ठुला महत्त्वपूर्ण काममा तपाईँलाई आज पूर्ण लाभ मिल्ने खालको समय आजको दिन देखिन्छ। त्यस्तो आजको दिन तपाईँलाई स्थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। ग्रह गोचर तपाईँको अनुकूल भएको हुनाले विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने दैनिक ग्रह गोचरहरू सजिलै आजको दिन तपाईँको सजिलै पार लगाउने दिव्य दिन तपाईँको देखिएको छ। माया प्रेममा रमाउने अवसर, शरीरमा फुर्ती जागेर आउने, शरीर स्वस्थ रहला र आजको दिन पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले तपाईँलाई आज साथ दिइरहेको छ। जस्तो सुकै काममा पनि आज तपाईँ पूर्ण सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। साथीभाइ, आफन्त, माया प्रेम चौतर्फी आज हरेक क्षेत्र तपाईँको लागि पठन पाठन हरेक क्षेत्रमा राम्रो तरक्की हुने दिन देखिन्छ। शुभ मन्त्र आजको लागि विष्णु पत्नै नमः, शुभ देवता भक्ति लक्ष्मी, शुभ अङ्क 3। आजको लागि सफलताको सूत्र, नम्रतापूर्वक सुन्नुहोस्, सोच्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
को दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह लगभग राम्रै ग्रहहरू देखिएका छन्। 75% काम तपाईँको आज सफल हुने दिन हो। तर कुनै कुनै काममा भने अलिकति ध्यान दिएर काम गर्नुहोला। कतै कतै मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावनाको दिन हो। आजको दिन तपाईँको लागि भने ग्रह गोचरले गर्दा कुनै कुनै काममा राम्रो सोचे जस्तो लाभ हुने, कुनै कुनै काममा भने भने जस्तो नहुन पनि सक्छ। र आफूले कार्य गर्ने कार्यक्षेत्रमा निर्णय लिनुभन्दा अगाडि कोही उपयुक्त व्यक्तिसँग, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध भने आज तपाईँको लागि सुमधुर ग्रह स्थिति देखिएका छन्, राम्रो हुनेछ। गर्दै आएका काम कारोबारबाट पनि तपाईँलाई धेरै राम्रा राम्रा फलहरू प्राप्त हुने दिन दिव्य दिन हो। तर पनि अलिकति सजगता भने हरेक क्षेत्रमा अपनाउँदै अगाडि बढ्नु तपाईँको लागि अझै श्रेयस्कर हुने देखिन्छ। आज भाग्यले साथ देला। अध्ययन र अध्यापन कार्य पनि तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने खालको समय देखिन्छ। समयलाई आजको दिन तपाईँ हेलचेक्राइ नगर्नु, समय बडो बलवान देखिएको छ। तपाईँले समयलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र आजको दिन सानोतिनो कमी कमजोरीमा नअड्किकन धैर्य भएर काम गर्नु तपाईँको लागि उत्तम फल मिल्नेछ। आजको लागि शुभ मन्त्र रहेको छ जय श्री कृष्ण, शुभ देवता श्री कृष्ण भगवान, शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र, डरलाई सधैँभरि जित्नुहोस्, तपाईँ अवश्य जीवनमा सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। विशिष्ट व्यक्तिको सहयोग, सद्भाव बर्सिने खालको समय देखिएको छ। र पनि आजको दिनमा कतिपय काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। काममा अलिक विलम्ब हुने समय देखिरहेको छ र अलिकति काममा ध्यान दिएर काम गर्नुपर्ने समय ग्रह स्थिति देखिन्छ। आज धेरै जसो काम अलिकति कुनै कुनै काममा ढिला सुस्तीको योग, कतै कतै झन्झटिलो दिन रहेको पनि देखिन्छ। व्यस्तता बढ्दै जाने देखिएको छ भने कसै कसैलाई आज सरसामान हराउने पनि भय देखिएको छ र हरेक काम गर्दा अलिकति विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। मन धेरै चञ्चल चञ्चल भइरहला। कसै कसैलाई अलिकति अब्जस आउने खालको समय छ। चतुर्थी कलहागम, राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने समय हो। समयले अलिकति कतै लाभ हुने, कतै दुःख हुने, स्वास्थ्यमा पनि कसै कसैलाई समस्या आउने, अधिकार प्राप्तिका लागि पनि निकै दौडधुप सङ्घर्ष गर्नुपर्ने समय त्यत्तिको भरपर्दो होइन। नयाँ काम शुभारम्भ नगर्नुहोस्। गरेका काम एकदमै सचेत भएर राम्रोसँग धैर्य भएर लगनशीलताका साथमा काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको सामान्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो हरये नमः। शुभ देवता हरि भगवान। शुभ अङ्क आज तपाईँको 8। तपाईँलाई आज सफलताको सूत्र, आफ्नो कमी कमजोरी बुझेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
तृतीय धन सम्पत्ति। आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ। कतै न कतैबाट केही न केही महत्त्वपूर्ण काम बन्नेछन्। शुभ समाचार सुन्न पाइएला। राजनीतिक कार्यमा पनि सफलता मिल्ने दिन आज तपाईँको रहेको छ। तपाईँका साथीभाइ, आफन्त, इष्टमित्रलाई प्रभाव पारेर तपाईँले राम्रो काम गर्न तपाईँ आज सक्रिय हुनुहुनेछ। नयाँ नयाँ कार्यको योजना पनि बन्ने, त्यो योजना तपाईँको सफल हुने खालको ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट राम्रै राम्रा अवसरले साथ दिँदै जानेछ। मातापिताको आशीर्वादले पनि तपाईँको दिन आज दिव्य र मङ्गलमय देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई ग्रहले देखाएको छ। र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन, तरक्की उन्नतिका बाटाहरू खुल्दै जाने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। र आजको दिन तपाईँले गरेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, एकपछि अर्को सफलता हात पर्ने र बोली वचनबाट तपाईँलाई मधुरताले गर्दा सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् भने र आनन्दको दिन र खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। चौतर्फी सफलता नै सफलता हात पर्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 9। सफलताको सूत्र, सङ्घर्ष गर्दै जानुहोस्, तपाईँलाई सफलताले साथ दिनेछ।
मीन राशि।
दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। ग्रह गोचर अत्यन्त राम्रा देखिएको हुनाले काम गर्नमा रुचि जागेर आउनेछ। नयाँ नयाँ व्यवसायको चाहना बढेर आउने र भाग्यले तपाईँलाई आज साथ पनि दिनेछ। मान्यजनबाट पनि तपाईँलाई सहयोग मिल्ने देखिएको छ। पशु चौपायाबाट पनि अथवा कृषिजन्य व्यवसाय पनि तपाईँको लागि उचित देखिएको छ। समग्रमा आजका दिन ग्रह गोचरलाई निहालेर हेर्दा बृहस्पति ग्रह तपाईँको अनुकूल भएको हुनाले पद प्रतिष्ठा बढेर आउने, शैक्षिक क्षेत्रको लागि अति अनुकूल र भाग्यले साथ दिने र घर परिवारमा खुसियाली छाउने बृहस्पति ग्रह अति दिव्य राम्रो देखिएको छ। त्यस्तै आजको दिन चन्द्रमा राम्रो भएको हुनाले भोलि वचनबाट सबै व्यक्ति आफन्त हुने, मनमा राम्रो शान्ति छाउने, गरेका कामबाट तपाईँलाई आज सन्तोष हुने, चारैतिरबाट आजको दिन राम्रै राम्रा सुखद समाचार आउलान्। देश विदेशका कामहरू पनि तपाईँको लागि अनुकूल देखिएको छ। समग्रमा आजका ग्रह गोचरलाई निहालेर हेर्दा, शनि ग्रहलाई निहालेर हेर्दा थिर कामहरू हुने, कार्य सम्पन्न हुने, भाग्योदयपूर्ण दिनहरू, ग्रह गोचरहरू सबै ग्रहहरू राम्रा देखिएका छन्। धन कमाउने योग देखिएको छ। घर परिवारमा सुख समृद्धि बढेर आउला। समग्रमा आजको दिनले तपाईँलाई पूर्ण साथ दिने र अति उत्तम दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती। शुभ अङ्क आज तपाईँको 3 रहन गएको छ भने आजको लागि तपाईँलाई सफलताको सूत्र, कम बोल्नु, धेरै काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको मङ्गल होस् भन्दै आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते आइतबारको दिन, भोलिबाट विशेष गरेर भोलिबाट मलमास प्रारम्भ हुनेछ। भोलिबाट पुरुषोत्तम महिना सुरु हुनेछ। भोलि दशहरा गङ्गा स्नान, दशहरा स्नान आरम्भ, त्यस्तै गोसाईकुण्ड स्नान आरम्भ, अधिक मास र त्यस्तै भोलिबाट अपुप दान आरम्भ हुनेको मालपुवा भोलिबाट प्रत्येक दिन दानको ठुलो महत्त्व भोलिबाट रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्। सबैको घरमा पितृले सदैव मङ्गल गरून्, शनि देवताले सदैव कृपा बरसाउनु भन्दै पितृवन्दनाका साथ म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।